विक्रम सम्वत 2081 साल चैत्रको 6 गते बुधबारको दिनमा शुक्र पश्चिममा अस्त हुँदैछन् र शुक्र पश्चिममा अस्त भइसकेपछि पुनः उदय हुँदैछन् 2081 साल चैत्रको 10 गते आइतबारको दिन फेरि पूर्वमा गएर उदाउनेछन् भने यो समय अवधिभित्र करिब 7वटा राशिहरूको जीवनहरूमा हर प्रकारका हर्ष उमङ्गहरू शुक्रदेवले भने जीवनहरूमा परिपूर्णता दिलाउनेछन् र तपाईका हर मनोकामनाहरूलाई परिपूर्णता दिलाउनेछन् र सुखहरूको वर्षा गराउने, सुखहरू प्राप्ति गर्ने, सम्पत्ति प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने जस्ता हरेक क्षेत्रहरूमा तपाईलाई लाभ प्राप्ति गर्ने जुन अवसर भने यी 7वटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर परिरहनेछ। ती कुन कुन 7वटा राशि रहेका छन् त जसले जीवनहरूमा काँचुली फेरे जस्तै गरेर सुखहरू फेर्दैछन् र दुःख दारिद्र्यहरू निमित्त हुँदैछ अथवा नाश हुँदैछ र सात्विक ऊर्जाको प्रवृत्ति कुन कुन राशिहरूमा हुँदैछ त? म अन्तिमसम्म तपाईहरूलाई बताउने प्रयास अवश्य नै गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य यो सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै गरेर र मैले तपाईहरूको साथमा यसै च्यानलहरूमा र शुक्र अस्तको समयमा, गुरु अस्तको समयमा गर्नै नहुने कार्यहरू के के रहेका छन् त, यो भित्रहरूमा व्रत पर्व, व्रत उपासनाहरू गर्न मिल्ने या नमिल्ने, व्रतहरूको साङ्य गर्न मिल्ने या नमिल्ने, नयाँ व्रतहरूलाई लिन मिल्ने या नमिल्ने भन्ने जस्ता आदि विविध विषयहरूको अर्को प्रस्तुति ल्याउनेछु। र यो प्रस्तुतिहरूमा विशेष गरेर 7वटा किस्मत बदल्न सक्ने राशिहरू ल्याएर उपस्थित भइसकेको छु। र शुक्र भनेपछि हाम्रो जीवनहरूमा र हाम्रो शरीरले आनन्द लिने अनि खुसी प्रदान गर्ने र हाम्रा इन्द्रियहरू तृप्त गर्ने जो जति प्रकारका साधनहरू रहेका छन् ती सम्पूर्ण क्षेत्रहरूमा भने बुध अथवा शुक्र ग्रहहरूले हामीलाई सबै दिलाउने गर्दछन्। चाहे भौतिक सुख होस्, चाहे आध्यात्म सुख होस्, चाहे स्त्री सुख होस्, चाहे स्त्री प्रेम होस् जस्ता आदि विविध विषयहरूमा भने शुक्रदेवले हाम्रो जीवनहरूमा विशेष गरेर प्रभाव पारिरहने गर्दछन्। र म सबैभन्दा पहिले अब राशितिर अगाडि बढाउँदैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका महानुभाव अनि व्यक्तित्वको लागि भने द्वादश भावमा अथवा लग्नबाट द्वादश भावमा परिवर्तित गरेका जुन शुक्रदेवले भने तपाईको निमित्त धन लाभ भन्ने फलहरू प्राप्ति गर्दैछन्। भन्नुको मतलब तपाईको जीवनहरूमा धन आगमन, सुख आनन्द, स्त्री सुखहरू, स्त्री प्रेमहरू, गाडी वाहनको सुखहरू देखि लिएर सन्तान सुख जस्ता आदि विविध विषयहरूमा तपाईको सुख प्रदान हुनेछ। मेष राशिहरूका लागि भने यो शुक्र अस्तले भने विशेष गरेर अमृत समय घटित गर्दैछ अथवा तपाईको लागि अमृत फलहरू ल्याएर भने शुक्रदेव उपस्थित भइसकेका छन्। मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो योगहरू रहिरहेको छ। अब दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले धार्मिक कार्यहरू गर्ने अथवा धर्मको कारणले गर्दा जीवनहरूमा सुख प्राप्त गर्ने, जसलाई एउटा देवताको कृपा आशीर्वाद प्राप्त हुन्छ भने ऊ सधैँ खुसी रहने गर्दछ। त्यस्तै गरेर देवताको आशीर्वाद प्राप्ति गर्ने, शुक्रको समृद्धि प्राप्ति गर्ने जुन रहेको छ मिथुन राशि भएका व्यक्तिहरूले कर्म क्षेत्र एकदम बलियो बन्दै जाने र धर्म लाभहरू अनि आर्थिक सुखहरू प्राप्त हुने योगहरू पनि मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि अवश्य नै प्रदान गर्नेछन्। तपाईका शुक्रदेव दाहिने भएका छन्, शुक्रदेव शिरमा गएर बसेका छन्। हरेक कष्ट दुःखहरूलाई सामना गर्नको लागि भने शुक्रदेवले हर प्रकारका आनन्द तपाईको जीवनहरूमा प्राप्ति गरिरहेका छन्, जुन मिथुन राशि भएका व्यक्तिलाई पनि अत्यन्त लाभ प्राप्तिको समय रहेको छ। अब अर्को राशि रहेको छ जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले पनि जीवनहरूमा सुख आनन्द प्रदान गर्दैछन् अथवा सुख लाभ हरेक क्षेत्रहरूमा सुख र व्यापारहरूमा लाभदेखि लिएर शिक्षा क्षेत्रहरूमा प्रगतिदेखि लिएर आफ्ना जुन सांस्कृतिक हुन् अथवा आफ्ना वैदिक यात्राहरू पनि विशेष गरेर पूर्ण रूपमा सफलता दिलाउने खालको नै अथवा सफल बन्ने योगको आगमन भने जुन शुक्रदेवले कर्कट राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर प्रदान गर्दैछन् अथवा सुख आनन्द प्रदान गर्ने योगहरू कर्कट राशि भएका व्यक्तिहरूलाई शुक्रदेवको अस्त गतिसँगै अथवा अस्त भएसँगै भने विशेष गरेर भाग्य खुल्ने योगहरू पनि कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। अब अर्को कुन राशि रहेको छ जसले प्रेममा सफलता प्राप्त गर्न सक्ने, पुत्रको लाभ प्राप्ति गर्न सक्ने जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एकदम सुखद समय आएको छ अथवा जुन स्त्री अथवा जुन रहेको छ सुख पुत्र लाभ भन्ने फल रहिरहेको छ। पाँचौं स्थानमा परिवर्तित गरेका छन्। विद्या क्षेत्र एकदम अगाडि बढिरहनेछ। तपाईको शिरोपरि देवताको आशीर्वादसँगै तपाईको आफ्नो इष्ट देवताको आशीर्वाद पनि तपाईमाथि रहिरहनेछ र साथसाथै शरीरमा भएका पेटसँग सम्बन्धित भएका हरेक रोगहरूबाट निवृत्ति प्राप्ति गरेर सुख अथवा पुत्र लाभ अथवा कुशल सन्तानहरूको प्राप्ति हुने योगहरू पनि विशेष गरेर बन्ने योगहरू बनिरहेको छ। जुन शुक्र अस्त भएसँगै भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूले पनि जीवनमा हरेक प्रकारका सुख आनन्द विशेष गरेर प्राप्तिका योगहरू विशेष गरेर बनिरहेको छ। अब अर्को जुन राशि रहेको छ त्यो राशि हो मकर राशि। मकर राशि भएका व्यक्तिहरूको लागि पनि हरेक प्रकारका सुख र हरेक प्रकारका हरेक क्षेत्रहरूबाट पनि लाभ प्राप्तिको सुगम समय आइरहेको छ। तपाईहरूको लागि अमृत वर्षासँगै अमृत समय पनि तपाईको लागि आइरहेको छ। शुक्रदेव तपाईका दाहिना बनेका छन् र शुक्रदेवले हरेक इच्छा, हरेक मनोकामना र हरेक तपाईको मनको स्मरण गरेका कार्यहरूलाई भने शुक्रदेवले परिपूर्णता प्राप्ति गर्नेछन्। चाहे भोगका कार्य होस्, चाहे शोकका कार्य होस्, चाहे सुखका कार्य हुन्, हरेक क्षेत्रहरूमा भने तपाईलाई सफलता दिलाउने ग्रहको रूपमा पनि लिइने गर्दछ र मकर राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सुखद समय आउँदैछ भन्ने कुराहरूलाई पनि इङ्गित गरिरहने गर्दछ। र अर्को भविष्यलाई बदल्न सक्ने जुन राशि रहेको छ जुन कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले पनि सुख धन प्राप्ति भन्ने फल रहेको छ अथवा नाना प्रकारका सुखको भोग गरेर अन्तिममा भने धन पनि प्राप्ति गर्ने, धनहरू आगमन गर्ने र तपाईको फसेको धनहरू उठ्न सक्ने जुन कामहरू पनि तपाईको रहन सक्दछ अथवा तपाईबाट टाढिएका मित्रजनहरू, आफन्तजनहरू, प्रेम प्रेमिकाहरू जस्ता विविध ठाउँहरूबाट पनि तपाईले निराशाजनक स्थानहरूमा दिएको धनहरू प्राप्ति नगरेको ठाउँबाट पनि धन प्राप्ति हुन्छ भन्ने जस्ता विविध आशाहरू भने तपाईको जीवनहरूमा अवश्यमेव पलाउने समय पनि विशेष गरेर योग बनिरहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सुख धन प्राप्ति भन्ने योगहरू भने शुक्र अस्त भएसँगै कुम्भ राशि भएका जीवनहरूमा पनि सुख पलाउने गर्नेछ, खुसी पलाउने गर्नेछ र हरेक सुख आनन्दको ऐश्वर्यहरूको जीवनहरूलाई भोग गर्ने समय पनि कुम्भ राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर आएको छ भने अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका पनि शत्रुहरू, वैरीहरू, दुश्मनहरू जो जति थिए तिनीहरू नासिँदैछन् र ती नासिएर तपाईले सुख प्राप्त गर्न सक्दै हुनुहुन्छ। जुन एउटा दलदलमा चपेटामा परिरहनु भएको थियो, बिना गल्तीको कारणले सजाय प्राप्त गरिरहनु भएको थियो र त्यसको फल भोगिरहनु भएको थियो, अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईको लागि शुक्रदेव दाहिना भइसकेका छन्। जसको जीवनमा शुक्रदेवको कृपा प्राप्ति हुन्छ भने उसले विद्वता प्राप्ति गर्दछ, पढाइ लेखाइ क्षेत्र मजबुत बन्दछ र जीवनहरूमा मातृ सुखहरू, पितृ सुखहरू जस्तैदेखि लिएर हरेक प्रकारका सुखहरूको पनि जीवनहरूमा प्राप्ति भइरहने भएको कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभप्रद सिद्ध हुने समय पनि विशेष गरेर आइरहेको छ। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त सुगम अनि शुभ फल प्रदायक समय भने साबित हुनेछ भन्दै आज यो ग्रह विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।